आज हामी कुरा गर्दैछौँ एकदमै महत्त्वपूर्ण विषयमा। के कुनै पुरुषले आफ्नो फिमेल पार्टनरलाई हरेक पटक सन्तुष्ट बनाइराख्नुपर्छ? यदि सन्तुष्ट बनाउनु पर्छ भने कसरी बनाउन सकिन्छ? यो विषयमा छलफल गर्नेछौँ। नमस्कार, म उद्धव आचार्य। आज यसै विषयमा छलफल गरौँ है त। सबैभन्दा पहिलो कुरा राम्रोसँग बुझ्नुपर्छ कि हरेक पल महिलालाई 100% सन्तुष्ट गराइराख्नु सम्भव नहुन सक्छ। धेरै पुरुषले सोध्छन् हरेक पटक सेटिस्फाई गराउनु त अनिवार्य होइन नि, तर होइन, यो तपाईँको ड्युटी हो। किनकि केवल आफ्नो बारेमा मात्र सोचेर हुँदैन, पार्टनरको खुसी, उसको कम्फर्ट र सन्तुष्टिको बारेमा पनि तपाईँले सोच्नु उत्तिकै जरुरी हुन्छ। साँचो कुरा, महिलालाई सन्तुष्ट बनाउन धेरैजसो केटाहरू किन असफल हुन्छन् भने फिमेल पार्टनरको टाइमिङ, उत्तेजना र पोजिसनसँग खेल्न जान्दैनन्। यही कुरा नजान्नाले तपाईँले महिलालाई हरेक पटक सन्तुष्ट बनाउन नसक्नु भएको हो। यदि तपाईँले सही टेक्निक, सही पोजीशन प्रयोग गर्नुभयो भने हरेक पटक महिलालाई तपाईँले अर्ग्याजमसम्म पुर्याउन सक्नुहुन्छ। यो धेरै सजिलो पनि छ। त्यसैले म आज तपाईँलाई 4वटा पोजीशन बताउन गइरहेको छु जसको प्रयोगले धेरै महिलाहरू धेरै छिटो, धेरै गहिरोसँग सन्तुष्ट हुन्छन् वा चरम सुखमा पुग्न सक्छन्। सबैभन्दा पहिला मिसनरी पोजीशन। यो मिसनरी पोजीशन सामान्यतया सबैले जान्नुभएकै छ, तर पिलो सहितको मिसनरी पोजीशन वा सिरानी राखेर गर्ने मिसनरी पोजीशन यो सबैभन्दा धेरै कपलले गर्ने पोजीशन हो। तर गल्ती के हुन्छ भने सिधै हामी मिसनरी पोजिसनमा गर्छौँ। सिधा मिसनरी गर्दा महिलाको क्लिटोरिस र जी स्पोट पोइन्ट भएको एरियामा ठिकसँग स्टिमुलेट गर्न सकिँदैन। तर यदि तपाईँले महिला पार्टनरको हिप्सको तल एउटा वा दुईवटा सिरानी राखिदिनु भयो भने यो पोजिसनले 10 गुणा बढी प्रभावकारी रूपमा काम गर्न सक्छ। किनकि यसले तपाईँको पेनिट्रेसन गर्ने वा भित्र बाहिर गराउने एङ्गलको कोण नै बदलिदिन्छ। यसरी सिरानी राखेर गर्दा जी स्पोटमा सिधा प्रेसर पर्छ। सिरानीको कारण पेट र पेल्भिक एरियामा पनि हल्का हल्का दबाब पर्नाले यी भागहरू पनि स्टिमुलेट हुन्छन्। जी स्पोट एरियामा भएका नर्भ इन्डिङ जुन नर्भका संवेदनाहरू हुन्छन् यसमा पनि गहिरो प्रभाव पर्छ। यसै कारण धेरै महिलाहरू यस पोजिसनबाट एकदमै छिटो सन्तुष्टिमा पुग्न सक्छन्। तपाईँले यो पहिलो नम्बरमा गर्न नबिर्सनु होला। यसै गरी दोस्रो नम्बरमा छ डगी स्टाइल। सानो साइज भए पनि डगी स्टाइलमा एकदम पर्फेक्ट तपाईँ चरम सुखमा पुर्याउन सक्नुहुन्छ। यो पोजीशन एकदम खास पनि छ, किनकि यो महिलाको सबैभन्दा संवेदनशील भाग जी स्पोट एरियामा सिधा यसले डाइरेक्ट स्टिमुलेट गर्न सक्छ र लिङ्गको साइज सानो भए पनि यसले राम्रो स्टिमुलेट दिन सक्छ। महिलालाई पेटतिर गहिरो रेस्पोन्स, मतलब जुन तपाईँले समाउनुहुन्छ, छुनुहुन्छ, यति बेला चाहिँ गहिरो रेस्पोन्स आउँछ। नर्भ जुन छन् यी नर्भहरू पनि एकदमै सक्रिय हुन्छन्। धेरै महिलाहरूका लागि यो सबैभन्दा फेभरेट पोजीशन पनि हो। तर याद गर्नुहोस्, हरेक महिलाले पेनिट्रेसनबाट मात्र अर्ग्याजम पाउन गाह्रो हुन्छ, तर धेरै जसोले यो पोजिसनलाई अत्याधिक उत्तेजनामा ल्याउने, महसुस गर्ने र चरम सुख प्राप्त गर्ने यो पोजिसनलाई चाहिँ महिलाहरूले मानेका छन्। तर सबैलाई यसो नहुन सक्छ, तपाईँले अन्य फोरप्लेका क्रियाकलापहरू पनि गर्नुपर्ने हुन सक्छ। यसै गरी नम्बर 3 मा छ women on top cowgirl position. यो पोजीशन फिमेल अर्ग्याजमको लागि गोल्ड स्ट्यान्डर्ड मानिन्छ, किनकि यो आफ्नो जुन स्पिड छ यसलाई स्पिड, एङ्गल र गहिराई महिला आफैले नियन्त्रण गर्छन् र यसमा क्लाइटोरिस पनि उत्तिकै राम्रोसँग रगडिन्छ, पेनिट्रेसन पनि गहिरो हुन्छ। पेल्भिक्स बोन एक आपसमा ठक्कर खाने वा यसले पेल्भिस बोनले पनि अर्को चरम सन्तुष्टि ल्याउन मद्दत गर्छ। वुमेन अन टप पोजीशन भनेको कसरी गर्ने यो तपाईँलाई थाहै छ। यदि थाहा छैन भने यी पोजिसनहरूको बारेमा पनि मैले भिडियो बनाएको छु, आई बटनमा तपाईँले हेर्न सक्नुहुन्छ। यसैगरी महिलालाई सन्तुष्ट बनाउने अर्को पोजीशन छ reverse cowgirl, opposite face position. यो पनि वुमेन अन टप पोजीशन जस्तै हो, तर अघि चाहिँ महिला र पुरुषको एकअर्का सामनेमा अनुहारहरू देखिन्थ्यो भने अहिले चाहिँ एक अर्काको विपरीत हुन्छ। जस्तै पुरुषको गोडातिर महिलाको फेस परेको हुन्छ र पुरुषको फेस चाहिँ महिलाको ढाडमा परेको हुन्छ, ठिक उल्टो उल्टो दिशामा हेरेर बसिन्छ। यसले के गर्छ भन्दा यो पोजिसनमा जी स्पोर्टमा डिप स्टिमुलेट हुन्छ, क्लाइटोरिसमा चाहिँ डाइरेक्ट घर्षण हुने हुनाले यसले डाइरेक्ट उत्तेजना ल्याउँछ।
एङ्गल पनि धेरै सजिलो हुन्छ, किनभने महिलाले नै आफ्नो स्पिडलाई आफूलाई कन्ट्रोल गर्न सक्छिन् र धेरै महिलाका लागि यो पर्फेक्ट पनि छ। यसले क्लाइमेक्स छिटो आउने वा अर्ग्याजमसम्म धेरै छिटो पुग्न सकिने, धेरै महिलाहरूले यो पोजिसनलाई सबैभन्दा कम्फर्ट र सेटिस्फाईयुक्त पोजीशन हो भनेर पनि भन्ने गरेका छन्। अन्तमा यदि यी मध्ये कुन पोजीशन तपाईलाई राम्रो लाग्यो र तपाईले प्र्याक्टिस गर्नुभएको पोजीशन कुन हो, कुनै पोजिसनमा तपाईलाई समस्या छ भनेदेखि कमेन्टमा अवश्य लेख्नुहोला, म जवाफ दिने प्रयास गर्नेछु। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनु होला है त। हस् त, धन्यवाद।